आँखालाई अलिकति असर पो गर्ने हो कि नजानेर हो कि क्या हो। हेलो साथी, आज यो निश्चल कविता भ्लगमा आज म एक्लै सिङ्गल आएको छु हैन। अब तिनीहरू कतातिर गए, आज म चाहिँ एक्लै भिडियो बनाउँछु भनेर भात खानालाई सबैले भात खाएको, मुवाले भात खाएको भिडियो हालिदिनु भनेर कमेन्ट मैले हेरेँ। अनि त्यहाँबाट अनि लु नि त आज चाहिँ म एक्लै बसेर खाना खान्छु, अब कस्तो रियाक्सन हुन्छ हजुरहरूले हेरिदिनु होला होइन। त्यसको बारे त मलाई थाहा छैन। ए अब भात पस्किन्छु म अब होइन। ए अब यो खाना पस्केको अब यति हालेँ अहिले होइन। अब अहिले फेरि थपेँ भने चाहिँ खान्छु। अब यसलाई यहाँ छोपिदिन्छु। अब यहाँ होइन, अब यहाँ छ सब्जी। यो चाहिँ मेरो फेभरेट हो है यो चाहिँ सब्जी। यो चाहिँ तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन, मलाई चाहिँ एकदम मनपर्छ यो। यो के हो भनेदेखि यो फर्सी, अरू खसी खान्छन्, म चाहिँ फर्सी खान्छु। ल यति सब्जी खाएँ होइन। अब यसलाई पनि मैले के गर्छु, यसलाई पनि ठ्याप्पसँगले छोपेर राखिदिन्छु। अब यहाँ दाल छ। अब यो दाल पनि म यहाँ यो दाल खासै म दाल यो फर्सी हुँदा चाहिँ मलाई त्यति खान मन लाग्दैन, र पनि अलिकति चाहिँ राख्छु यहाँ। ल भयो, यति नै, म दाल धेरै नखाने, यहाँ राख्छु। अब यसलाई यहाँबाट यहाँ छोपिदिन्छु यसलाई पनि। अब यहाँ छ, हेर्नु साथी, यो हाम्रो बोटमा आँप यत्रो यत्रो आँप फलेको छ होइन। यही आँपको चाहिँ यहाँ अचार कस्तो मिठो पारेर बनाएको छ। अब यो अचार चाहिँ कहाँ राखौँ कहाँ राखौँ कहाँ राखौँ, प्लेट त एकदम ठुलो पो भएछ हौ यहाँ त। ल म धेरै खान्छु है अचार चाहिँ। ल ल ल यति चाहिँ अचार खाने हो, यसलाई पनि यता साइड लाउने हो। अब यहाँ छ लटेको साग। फर्सी साथीहरू, फर्सी चाहिँ रोपेको चाहिँ धेरै नै थियो, तर अस्ति अस्ति चाहिँ एकदम घाम लागेर नि जति पानी लाग्यो त्यति पहेँलिएर गयो, मल हाल्दा पनि काम दिएन त्यसले चाहिँ। अनि पानी परेको पानीले मात्रै राम्रो हुने रहेछ, हालेको पानीले त राम्रो नहुने। जति लाग्यो त्यति राम्रोसँगले सुकेर कामै दिएन। एक खेप दुई खेप चाहिँ खायौँ हामीले मुन्टा, अनि छैन बरु लट्टे चाहिँ अलिअलि छ, यही लट्टेको ऊ बनाएको। अब यति नै हो। ए मेरो 84 व्यञ्जन भनेको यति नै हो, यहाँभन्दा चाहिँ अब हुँदैन। अब यो खाने हो। अब हजुरहरूलाई कस्तो लाग्छ होइन। अब मेरो मोही पनि आज चाहिँ थोरै रहेछ, आज राखेनछन्, सबै खाएछन् उनीहरूले नै, मलाई पितिक्क राखिदिएछन्। ए अब यसरी मुसेँ मैले होइन। तिनीहरू कहाँ गयो भरे आउँछन्, भिडियो बनाउन बित्तो, आज भिडियो बनाएको छैन भन्छन् नि। अनि लु तिमीहरूलाई आज म भिडियो बनाएर राखिदिएको छु, त्यही हालिदिया मेरो भिडियो, यताउति नगरिकन केही नगरिकन थपक्क लगाइदिया भन्छु, अनि त्यहाँबाट दिन्छु कस्तो हुन्छ। तर तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु ल, यो मेरो एक्लै हो नि त यो, त्यही भएर मैले रिक्वेस्ट गरेको। अरूसँगको त जे जे गरेर हेरे पनि हुन्छ, तर मेरो चाहिँ एकदम मजाले हेरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कतिजनालाई भोक लागेको छ कि छैन कि होइन। भोक लागेको छ भने गम कि गम मैले खाए जस्तै खाइदिनु, लागेको छैन भनेदेखि मैले खाएको भिडियो हेरेर ठ्याप्पै बसिदिनु। भरे ए कति नै मिठो खाएको भनेर हेरेको त केही न काम रहेछ चाहिँ नभनिकन ल। ए म फर्सीसँग भात खान्छु, अरू खसी खान्छन्, म फर्सी खान्छु। ए अब अचार पनि हालेँ। अब यसो गरेँ, मलाई दालभन्दा फर्सी छ भने चाहिँ मलाई दाल साल केही चाहिँदैन मलाई। ए म मुखमा घाँस हालेर चाहिँ बोल्न सक्दिनँ कि, बरु घाँस निलिसकेर चाहिँ बरु एकछिन बोल्छु, मुखमा घाँस हालेर चाहिँ बोल्न सक्दिनँ है। हाम्रो कान्छी छ नि मुखमा घाँस हाल्दै गर्छ, निल्दै गर्छ, बोल्दै गर्छ कि, तर म चाहिँ सक्दिनँ। हो यो मैले क्यामेराको बत्ती पो बालेछु हो, आँखालाई अलिकति असर पो गर्ने हो कि नजानेर हो कि क्या हो, बलेछ। कस्तो मिठो नि आँपको अचार त, पानी नपरिकन चाहिँ नखाएको मासी पर्छ भनेर। अनि आज चाहिँ अहिले चाहिँ पानी पर्यो, अब चाहिँ केही जिउलाई असर गर्दैन भनेर आँपको अचार टिपेर पकाएको, बनाएको। त्यहाँदेखि टिप्न गएको झरेकै रहेछ, यत्रो दाना रहेछ, अनि त्यही ल्याएर अचार बनाएको। तपाईँहरूलाई पनि भोक लाग्यो भने खानु ल, गम कि गमसँगले सँगसँगै बसेर खानु ल, सायद सँगै नै हुन्छ होला बेलुका भात खाँदाखेरि सँगसँगै पर्छ। म पनि खान्छु, तपाईँहरू पनि खानुपर्छ। आँपको अचार चाहिँ मिठो भयो। एकपल्ट मलाई भात खाँदाखेरि कमेन्ट आएको थियो कि यो मुवाले त कस्तो गरेर भात खाएको, भात उचाल्दा पनि जोखे जस्तो गरेर यसो यसो गरेर खानुहुन्छ भनेर भन्छ। के गर्नु, बानी नै छ, यसो गरेर अनि यसरी उठाएपछि यसो गर्ने बानी नै भएछ। अब जोखेको हो कि त्यो चाहिँ मैले जोखे जस्तो लाग्दैन, तर त्यसो भन्नुभएको थियो क्या।
के छ हौ? जस अलिअलि अमिलो अमिलो भयो भने चाहिँ खाना चाहिँ दह्रो खाइन्छ क्या। अब के गरौँ, अलिकति भात खान्छु ल, थोरै खान्छु ल, अब धेरै खान्न, अलिकति खान्छु, यति नै खानु पऱ्यो। ल भयो। अब के खाऊँ भने अब अलिकति मोही हालेर खान्छु। अब सबै थोक हाल्ने बानी छ क्या, खाइसकेपछि लास्टमा चाहिँ केही नै नफाल्ने, सबै आफ्नो भागको चाहिँ छोड्ने चलनै छैन। यसो गर, सोरसार सोरसार पारो। अब यो पनि सक्यो। अब यो दाल चाहिँ पिउनु पर्यो। यो पनि सक्यो। अब के गर्ने, यो अचार खाने। कस्तो मिठो भएछ हौ। अगाउँदै गएपछि त अमिलो हुँदो रहेछ। अघि सुरु सुरुमा चाहिँ खाली थियो नि त पेट, मिठो भयो। अब चाहिँ अमिलो धेर भयो। अब म तुरुक्क हाल्नु पर्यो। अब फालाले उचालेर ए सक्यो सबै रित्यो। यो काँक्रा चाहिँ अब नखाए पनि अहिले केटाकेटीले खान्छन्। अब यो एउटा उसलाई पनि सकिदिनु पर्यो, खाइदिनु पर्यो। साथीहरू भात त मैले खाइसकेँ होइन, तपाईँलाई कस्तो लागेको नि? राम्रो भयो भने र भयो भने पनि नराम्रो भए पनि जे होस् राम्रो मानेर हेरिदिनु, सबैले माया गरिदिनु होइन। कति अब कविता र निश्चललाई मात्रै माया गर्नुहुन्छ, मलाई पनि गर्नु न कहिले कहिले त। बर्थडे आउन आँटेको छ मेरो, ह्याप्पी बर्थडे भनिदिनु, मलाई त्यति भए पनि पुग्छ। मलाई गिफ्टै चाहिएन, माया गर्नु भयो भने जति पुग्छ। मेरो भात चाहिँ सकिदिउँ न त यति चाहिँ। म खाना भनेर ठेक्क पारेको हो। क्या आनन्द आयो आज, कोही नहुँदा आनन्द आयो। हावा पनि आज क्या दामी चलेको छ, कोही छैनन्। गाई गुई यताउति लुते कराक्क कराई गर्थ्यो। यो मोटो र पातलो कता गएको नि अहिले? तर मोटो पातलो को भन्नु होला नि, निश्चल लुते छ पातलो, कविता मोटी छ मोटी, त्यो भनेर मोटो पातलो भनेको। अलिकति अचार अझै खानु पर्यो। काँचो त्यतै टोकेर नुन चोबेर खान सक्दिनँ म त। ए थेबे कुटो अनि नुन खोर्सानी हालो अनि धेरै अमिलो भयो भने त अलिकति चिनी हालेर खट्टीमिठी बनाउँदा नि हुन्थ्यो, तर यसमा चाहिँ नहालिकन बनाएको, त्यही भएर साह्रो ऊ भयो। अब खाइसकेँ, अब यति मोही छ, यो मोही पनि खानु पर्यो। अब उनीहरूले भने जस्तो हाई हेलो गर्न मैले जानिनँ होला होइन। सुरुमा पनि अब के भन्नुपर्छ, अब के पो भन्थ्यो त्यो त, खोइ के भन्थ्यो बिर्सिहालेँ। अनि मैले त अब साथीहरू आए भनेर भने होला, के गरेँ जसरी बनाए पनि जस अब जान्दिनँ भन्नु न, मलाई जान्दिनँ नजानी नजानी बनाएको भन्नु, मलाई त्यो उनीहरूको जस्तो तुक्का जोडेर बोल्न पनि आउँदैन। यस्तै हो, अलिअलि जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै बोल्ने हो। अनि भए राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ मजाले गरिदिनु, तर नेपालीमा लेखिदिनु, इङ्ग्लिस मलाई पढ्न साह्रो झ्याउ लाग्छ। नेपालीमा भनिदिनु, म सबै हेर्छु, सबैको पढ्छु म। मलाई माया गर्ने त नेपालीमै लेखिदिनु भएको हुन्छ धेरैले। म नेपालीमै, इङ्ग्लिस पढ्न 1 घन्टा लाग्छ मलाई, कोट्याउँदा कोट्याउँदा अन्कनाउँदा अन्कनाउँदा बल्ल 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 जानिन्छ। अनि के गर्नु त्यो, नेपाली त फट्टाङ टङ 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 भनिहाल्छु म। ल साथीहरू, मैले भात पनि खाइसकेँ होइन। कस्तो हुन्छ के हुन्छ, राम्रो नराम्रो हजुरहरूले नै अब भनेर मलाई यसको चाहिँ उत्तर दिनु होला भन्न चाहन्छु। अब जानी नजानी यति बनाएँ, भए पनि नभए पनि त्यसको लागि बाई।